लघुवितको ऋण क्यालकुलेटर तपाईहरूले युज गर्नुभयो भने लघुवित्तबाट तपाईहरूले कति ऋण लिँदा कति किस्ता तिर्नुपर्ने हुन्छ यसको जानकारी तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ र यस भिडियोमा यस सम्बन्धी केही जानकारी दिएको छ। यदि तपाईहरू पनि यस सम्बन्धी केही जानकारी लिन चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्कार, स्वागत छ तपाईहरूलाई खुल्दुली टेकको यस भिडियोमा। लघुवितको ऋण क्यालकुलेटर तपाईहरूले कसरी युज गर्न सक्नुहुन्छ यसको बारेमा विस्तृत रूपमा जानकारी दिनको लागि मैले छिमेक लघुवित वित्तीय संस्था लिमिटेडको मोबाइल ब्याङ्किङ एपमा जानुपर्ने हुन्छ। जस्ट म छिमेक लघुवित वित्तीय संस्था लिमिटेडको मोबाइल ब्याङ्किङ एपमा जान्छु।
तपाईहरू यहाँ देख्नु भइरहेको छ, म छिमेक लघुवित वित्तीय संस्था लिमिटेडको मोबाइल ब्याङ्किङ एपमा आइसकेको छु। छिमेक लघुवित वित्तीय संस्था लिमिटेडको मोबाइल ब्याङ्किङ एपमा आइसकेपछि तपाईहरूले ऋण क्यालकुलेटरको लागि यो एपलाई तपाईहरू
बिना इन्टरनेट प्रयोग गर्न सक्नुहुन्छ।
जस्तै कि तपाईहरू यहाँ देख्नु भइरहेको छ, अफलाइन सेवाहरू प्रयोग गर्नुहोस्। जस्ट म यसमा टच गरिदिन्छु। यसमा टच गरिसकेपछि तपाईहरू यहाँ देख्नु भइरहेको छ ऋण क्यालकुलेटरको अप्सन यहाँ दिएको छ।
ऋण क्यालकुलेटर तपाईहरूले यहाँ बिना इन्टरनेट प्रयोग गर्न सक्नुहुन्छ। जस्ट म यसमा टच गरिदिन्छु।
यसमा टच गरिसकेपछि अब तपाईहरूले छिमेक लघुवित वित्तीय संस्था लिमिटेडबाट कति ऋण लिने हो त्यो रकम र कति ब्याजदर लिइरहेको छ छिमेकले त्यो ब्याजदर र कति अवधिमा तपाईहरूले ऋण लिएको पैसा तिर्न सक्नुहुन्छ त्यो राखेर तपाईहरूले अगाडि बढ्नुहोस्मा टच गरिदिनुहुन्छ भने तपाईँको कति ब्याज लाग्छ र तपाईहरूले कति किस्ता तिर्नुपर्ने हुन्छ त्यो रकम तपाईहरूले पत्ता लगाउन सक्नुहुन्छ। जस्तै कि म 1 लाख रकम निकाल्न चाहन्छु छिमेक लघुवित वित्तीय संस्था लिमिटेडबाट,
त्यही भएर म यहाँ 1 लाख रकम इन्टर गरिदिन्छु।
जस्तै कि तपाईहरू यहाँ देख्नु भइरहेको छ, म कति ऋण निकाल्न चाहन्छु त्यो रकम यहाँ राखिसकेको छु। अब छिमेक लघुवित वित्तीय संस्था लिमिटेडले कति ब्याज दर लिन्छ त्यो म राख्न गइरहेको छु। छिमेकले 14% ब्याज लिइरहेको छ र तपाईहरूले यो 1 लाख जुन पैसा छ त्यो तपाईहरूले कति वर्षमा कति महिनामा तिर्नुपर्ने हुन्छ
त्यो तपाईहरूले यो अप्सनमा टच गरेर वर्ष र महिनालाई चेन्ज गरेर यस सम्बन्धी जानकारी लिन सक्नुहुन्छ।
जस्तै कि तपाईहरू यहाँ देख्नु भएको छ, म 24 महिनामा यो 1 लाख रुपियाँ तिर्न चाहन्छु, त्यही भएर म यहाँ 24 राखेर अगाडि बढ्नुहोस्मा टच गरिदिन्छु भने तपाईहरू यहाँ देख्नु भएको छ कति तपाईहरूले ब्याज तिर्नुपर्ने हुन्छ र तपाईहरूले यो रकमबाट यो रकम तपाईहरूले माइनस गर्नुहुन्छ भने तपाईहरूले कति किस्ता तिर्नुहुन्छ त्यो रकम निक्लिहाल्छ र तपाईहरूले बचत गर्न चाहनुहुन्छ भने त्यसमा प्लस गरेर जोड्न सक्नुहुन्छ। त्यसपछि तपाईहरूको किस्ता रकम निक्लिहाल्छ। यसरी नै तपाईहरूले लघुवितको ऋण क्यालकुलेटर युज गरेर पत्ता लगाउन सक्नुहुन्छ कि तपाईहरूले कति किस्ता लिनुहुन्छ भने कति तपाईँको ब्याज तिर्नुपर्ने हुन्छ,
कति किस्ता तिर्नुपर्ने हुन्छ तपाईहरूले यो ऋण क्यालकुलेटरको माध्यमबाट पत्ता लगाउन सक्नुहुन्छ। यदि तपाईहरूलाई यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला र यस्ता यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो खुल्दुली टेक युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकनमा क्लिक गरी अलमा क्लिक गर्न नबिर्सनुहोला, ताकि जब हामी कुनै भिडियो अपलोड गर्छौँ त्यसको जानकारी सबभन्दा पहिले तपाईँसम्म पुग्छ। हस् त आजको भिडियो यति नै। आउन सोमबार र बुधबार र शुक्रबार अर्को भिडियो लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।